प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, 2063 साल मङ्सिर 5 गते 10 वर्षे माओवादी जनयुद्धलाई सफल अवतरण गर्ने, सुरक्षित अवतरण गर्ने उद्देश्यले विस्तृत शान्ति सम्झौता भयो। त्यो सम्झौतामा कमसेकम पनि माओवादी जनयुद्धलाई चाहिँ कमसेकम त्यहाँका सशस्त्र युद्धधारीहरूलाई चाहिँ नि क्यान्टोनमेन्टमा राख्ने एउटा कुरा भयो, सेना समायोजनको कुरा भयो, हतियार व्यवस्थापनको कुरा भयो। त्यसपछि गएर पनि केही कामहरू बाँकी थियो, विस्तृत शान्ति सम्झौताले उल्लेख गरेको र सङ्क्रमणकालीन न्याय निष्पादन गर्ने कुरा बाँकी नै थियो। लगभग 18 वर्षसम्म यो माओवादी जनयुद्धद्वारा पीडितहरूको न्यायको लागि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराले विभिन्न राजनीतिक दाउपेचका कारण 18 वर्ष यसै लट्किराखेको अवस्थामा हिजोको दिनमा साउन 30 गते 2081 सालमा चाहिँ प्रतिनिधि सभाबाट यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक चाहिँ नि यो टिआरसी विधेयक सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिहरूको खोजबिन आयोग सम्बन्धी विधेयक लगभग सर्वसम्मतिबाट पारित हुन गएको स्थिति अवस्था छ। चारैतिरबाट यसलाई वाहवाही भएको छ, एक्लेम्ड भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट व्यक्ति र संस्थाहरूले यसलाई स्वागत गरेका छन्। तर त्यही दिन जुन दिन यो विधेयक प्रतिनिधि सभामा दर्ता हुन पुग्यो 29 गते, साउन 29 गते, त्यही दिन फेरि केही व्यक्तिहरू, केही अधिवक्ताहरू सर्वोच्चमा पुग्नुभयो कि यो टिआरसी विधेयकका विरुद्धमा एउटा रिट लिएर सर्वोच्चमा पुग्नुभयो। त्यसपछि सर्वोच्च प्रशासनले यसलाई अध्ययन गर्नुपर्छ भनेर भन्यो। अध्ययनपछिको अवस्थामा हिजोको दिनमा सर्वोच्च प्रशासनले त्यो रिटलाई दरपीठ गरिदियो, मतलब नामन्जुर गरिदियो। तर अब त्यसपछि उहाँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अनि एकातिर चाहिँ यो विस्तृत शान्ति सम्झौता र त्यसले सङ्क्रमणकालीन न्याय र न्याय नपाएका पीडितहरूलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ नि एउटा कानुन बनाएरै अगाडि जाने भन्ने कुरामा यति ठुलो ब्रेकथ्रु भयो भनिराखेको अवस्थामा केही अधिवक्ताहरू चाहिँ उहाँ सर्वोच्च जानु, रिट लिएर जानु र यसका खामिया देख्नु, यसमा केही कमजोरीहरू देख्नुको पछाडि के छ त, के कमजोरी भयो त, के हुनु पर्थ्यो, यो बारेमा आज हामीले छलफल कुराकानी गर्नका लागि रिट निवेदक डाक्टर ज्ञान बस्नेत हाम्रो साथमा हुनुहुन्छ। उहाँ एक अधिवक्ता हुनुहुन्छ, मानवाधिकार कर्मी हुनुहुन्छ र एक प्रोफेसर पनि हुनुहुन्छ र कलेजहरूमा प्राध्यापन पनि गर्नुहुन्छ। यो पोस्ट डक्टरेट गर्नुभयो, उहाँले यही मानवाधिकारकै क्षेत्रमा यहाँ नै कार्यरत हुनुहुन्छ। आज यसै विषयलाई केन्द्रमा राख्छौँ र यसकै सेरोफेरोमा बसेर हामीले यसलाई पर्गेल्ने काम गर्छौँ। अब कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
अब डाक्टर साहब हामी विषयको प्रवेश गरि नै हालौँ होइन, कुनै विलम्ब नै नगरौँ।
हजुर।
कि मैले अब आफ्नो ओपनिङमा अलिकति छोटो पनि भने होइन, साउन 29 गते सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग त बेपत्ता खोजबिन आयोग तेस्रो संशोधन विधेयक संसदमा दर्ता गर्यो होइन।
हजुर
त्यही दिन जुन दिन 29 गते सरकारले दर्ता गर्यो त्यही दिन तपाईँहरू फेरि सर्वोच्चमा यसको विरुद्ध रिट लिएर जानुभयो होइन।
हजुर हजुर।
यसको विरुद्ध रिट लिएर जानुको अर्थ चाहिँ नि यो विधेयकमा के कमी देख्नुभयो, के कमजोरी देख्नुभयो, यहीँबाट सुरु गरौँ।
अब यसमा सबैभन्दा पहिलो कुरो त अब यो चाहिँ अब छोटोमा भन्दाखेरि पीडक ओरिएन्टेड छ, पीडकहरूकै पक्ष पोषण गर्छ हजुर।
यसले।
अनि यसले जुन त्यो ऐनमा अहिले पारित भइसक्यो, त्यो हजुर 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 पारित भइसक्यो, अब कानुन बन्ने प्रोसेसमा छ होइन, एकदम राष्ट्रिय सभामा जान्छ अब, त्यस पछाडि अब राष्ट्रिय सभाबाट फेरि प्रतिनिधि सभामा फर्केपछि हजुर फर्किन्छ।
प्रतिनिधि सभाबाट पारित भयो हो, अब राष्ट्रिय सभामा जानु पर्यो। हो, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा फर्केर राष्ट्रपतिकोमा पुग्छ, त्यहाँ लाल मोहर लगाएपछि ऐन बन्छ।
हजुर हजुर अब त्यहाँ सभामुखले चाहिँ हजुर हजुर अब राष्ट्रिय सभामा पठाउने काम हुन्छ। त्यस पछाडि अब प्रतिनिधि सभामै अब फर्केपछि सभामुखले परमर्गन गरेर राष्ट्रपतिमा पठाउने काम भइसकेपछि उहाँबाट चाहिँ अब लाछाप लागिसकेपछि त्यो चाहिँ ऐन बन्यो होइन। अब यो सम्बन्धी ऐन तयार हुन्छ र त्यो प्रोसेसमा छ। अब यसमा हामीले रिट गर्नुको कारण चाहिँ अघि मैले भने कि यो चाहिँ अत्यन्तै त्यसका कतिपय बुँदाहरू 5-7 वटा बुँदाहरूमा हामीले असहमति राखेर त्यो गरेका हौँ। अहिले म त्यो क्रमशः भन्दै जानेछु होइन। अब यो पीडक यो चाहिँ पीडकलाई चाहिँ यसले चाहिँ पक्ष पोषण गर्छ, उन्मुक्तिको बाटोमा छ। यो पीडकहरूको लागि यो चाहिँ ब्रेक थ्रु हो होइन। अब न्याय छैन, पीडितको लागि यो चाहिँ अत्यन्तै यो चाहिँ छारो हाल्ने, छारा झारा टार्ने काम गरेको छ र आँखामा चाहिँ छारो हाल्ने काम गरेको छ।
पीडितको लागि ब्रेक थ्रु होइन।
यो शब्द जालको चाहिँ भुल भुलैयामा चाहिँ पीडितहरूलाई चाहिँ भुलाउने काम गरेको छ।
ए पीडित मैत्री छ भनेर भनिराखेको छ त।
एकदम पीडित छैन, त्यो अत्यन्तै गलत छ। जसरी हिजो पास भयो नि, जसरी हिजो पास भयो, यहाँहरूले हामी सबैले हेऱ्यौँ पास गर्दाको परिदृश्य होइन। के भयो भन्दाखेरि यो त अहिले त कति 18 वर्ष भइसक्यो। यो 18 वर्ष भनेको यो justice delay is justice denied भन्छ।
18 वर्ष denied.
यो त पहिले नै ठुलो अन्याय भइसक्यो। जब मङ्सिर 5 मा 2063 चाहिँ मुलुक चाहिँ पिस एकडमा गयो, यसको विभिन्न दफामा के भनेको थियो भने अलिकति ब्याकग्राउन्ड पनि कुरा गरौँ। यसको पिस एकडको त यो त प्रोसेसमा के भयो, त्यो डकुमेन्टमा के भनिएको छ भने अब 6 महिनाभित्रमा चाहिँ यो आयोग बनाइसक्यो, एउटा कानुन ल्याउने, यो आयोग बनाउने कानुन ल्याउने, आयोग बनाएर चाहिँ अन्त त्यो कानुन ल्याएपछि त्यो अनुसारको आयोग बनाउने, 2 वर्षभित्रमा चाहिँ पीडितहरूलाई न्याय दिने, शान्ति प्रक्रियालाई टुङ्गाउने, पीडकहरूलाई उन्मुक्ति नदिने, गम्भीर मानव अधिकार सम्बन्धी उल्लङ्घन र हत्या हिंसाको कुरा गर्नेहरूलाई उनीहरूलाई अब जेल सजाय हुने त्यो अनुसार छानबिन गरेर जेल राख्ने भनेको थियो होइन।
कारवाही गर्ने
विदिन 2 इयर्स 6 महिनाभित्रमा त्यो कानुन ल्याइसक्नु पर्ने।
विदिन 2 इयर्स भन्ने थियो।
अनि त्यहाँबाट यसलाई यस्तो गर्यो कि लिङ्गरिङ गर्दै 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 गयो, सत्ताको दाउपेच गरियो, यो लेनदेन भागबन्डा अब के के छ होइन, साइजमा राख्ने काम होइन, सत्ताको खेलोमेलोको लागि यो प्रयोग गरियो र पीडितलाई झनै पीडित बनाउँदै लग्यो, आँखामा गर्छौँ गर्छौँ भन्दै गयो, मान्छेलाई थकाएर चाहिँ त्यतिकै डिसमिस गराउने बाटोमा गयो, मान्छेलाई थकाउने। 18 वर्षसम्म यसरी अब 18 वर्षमा त्यति बेला चाहिँ अब भर्खर जन्मेको बालक कुनै पीडितको सन्तान अहिले 18 वर्षको भइसक्यो अथवा भइसक्यो, अथवा त्यो पीडित चाहिँ 18 वर्ष 18 वर्षको थियो भने 36 वर्षको भइसक्यो नि त होइन।
पीडित सन्तान त 18 वर्षको बालिक भयो, बालिक भयो।
भनेपछि पर्खिँदा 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 लिङ्गरिङ गर्दा गर्दा अब यो अवस्थामा आयो होइन। अनि त्यो 2 वर्षभित्र गर्नुपर्ने कामलाई के गर्यो भन्छ भने अब 69मा गएर कानुन ल्याएन, 69मा अध्यादेशबाट चाहिँ त्यो ऐन ल्यायो, अध्यादेशबाट ऐन आयो, ऐन ल्यायो अध्यादेशबाट, अनि हजुर हजुर अनि अध्यादेशबाट ऐन ल्यायो, आयोग पनि बने जस्तो भयो र त्यो अध्यादेश अब कानुन बनाउने कानुनद्वारा ल्याउनु पर्नेमा अध्यादेश आयो होइन।
अध्यादेशबाट ऐन आयो, ऐन आयो, आयोग पनि भन्यो
अब यति एकपक्षीय थियो कि अब यो चाहिँ अब पीडकलाई पनि झनै उन्मुक्ति दिने खालको त्यो कतैबाट न हाम्रो संविधान कानुन फौजदारी न्यायको सिद्धान्त अन्तर्राष्ट्रिय स्तर केही पनि मिट गरेर त्यसले त्यो विरुद्धमा पनि रिट गयो, सर्वोच्चले त्यो त्यसमा पनि फैसला गरो होइन, एप्रोप्रिएट कानुन ल्याउनु, अध्यादेश हुँदैन, इन्टरनेसनल स्ट्यान्डर्डसँग चाहिँ काम गर्नु भनेर सर्वोच्चको फैसला आयो।
भने सर्वोच्चको फैसला आयो।
अनि त्यस पछाडि गएर 2071 सालमा ऐन आयो। अनि ऐन कस्तो आयो भन्छ भने जुन त्यो अध्यादेश थियो नि 69को सर्वोच्चले खारेज गरिदिएको होइन, ठ्याक्कै त्यसैको चाहिँ कपी पेस्ट गरेर आयो, कपी पेस्ट गरेर आयो। अनि हेप्ने काम भयो, पालना भएन, ठ्याक्क त्यो ऐन पनि ठ्याक्कै त्यही किसिमको चाहिँ अब भनौँ न कपी पेस्ट गरेर आइसकेपछि पीडितहरू त अब एकदमै उग्र भयो।
सर्वोच्चको आदेशको पालना भएन, भएन।
हामी मानवाधिकार कर्मी अब स्वतन्त्र अभियन्ताहरू पनि चनाखो भयौँ त्यस पछाडि होइन। यो के हो त, किन हेपेको यति साह्रो मानिसको जिन्दगी यो मुलुकमा किन यति सस्तो? राजनीतिक परिवर्तनको नाममा मान्छे मार्न पाइन्छ होइन, किसान मार्न पाइन्छ सामन्तीको नाममा 17, यसमा डेटा पनि छ, 16,719 मान्छे मारिएको छ, बेपत्ता 3,346, 1350 भन्दा बढी अझै अज्ञात, लाखौँ लाख मानिस चाहिँ अब आन्तरिक रूपमा विस्थापित भएको अवस्था, घरबारविहीन, सम्पत्ति कब्जा, 964 यातना, घर जग्गा सम्पत्ति कब्जा र हजारौँ व्यक्ति दण्डको घाउ लिएर आज पनि बाँच्न बाध्य छ।
17-17 हजार मान्छे मारिराखेको छ। सत्रै भन्नु, सत्रै भन्नु। घरबारविहीन, कति घरबारविहीन।
होल राष्ट्र नै पीडित हो क्या। हिजो मलाई एकजना पत्रकारले सोध्नुभयो कि तपाईँ पीडित हो, रिट लानुभएछ भन्ने कुरा उहाँले सोध्नु भएको थियो। मैले के भने पीडित धेरै खालका छन् होइन, डाइरेक्ट पीडित छन्, कसैको हिंसा भएको छ, कोही मारिएको छ परिवारमा, सुरक्षाकर्मी बिदामा गएकोले थुतेर मारिएको अवस्था छ, हेर्नुहोस् है, सुत्केरी अथवा चाहिँ क्रियापुत्री बसेको चाहिँ त्यो क्रियापुत्रीलाई थुतेर चाहिँ सडक लिएर मारिएको छ। अनि सामन्तीको नाममा एउटा चाहिँ अब खेतमा चाहिँ काम गर्दै जो हलो जोत्दै गरेको किसान मारिएको छ, पण्डित यो पुराण भन्दै गरेको पण्डितलाई मारिएको छ। सँगसँगै यतापट्टि के छ भन्छ भने
विद्यालयमा शिक्षक पढाइराखेको अवस्थामा ल आउनुहोस् भनेर विद्यालयबाट थुतेर लिएर गएर रुखमा झुन्डाएर मारियो।
एकदम थुतेर लगेर झुन्डाएर मारिएको छ, झुन्डाएर मारिएको छ, छुरी रोपेर मारेको छ। त्योभन्दा अरू नृशंस र चाहिँ अब अमानवीय होइन, मान्छेमा त अलिकति करुणा हुनुपर्ने हो नि त होइन। मान्छे किन यति साह्रो चाहिँ तल्लो लेभलमा छिर्छ आइडियोलोजीको नाममा, राजनीतिक परिवर्तनको नाममा? This is the question, यो त महत्त्वपूर्ण प्रश्न। अनि यो अघिको कुरामा आउँदाखेरि 71 सालमा त्यो ऐन आयो, अनि कम्प्लिट गरौँ, अनि ठ्याक्क फेरि त्यही 69को अध्यादेशकै कपी पेस्ट गरेर आइसकेपछि अनि अब हामी सबै अब एकदमै त्यसमा चाहिँ अब आन्दोलित भयौँ।
हो, यसलाई कम्प्लिट गरौँ।
अब पीडितहरू पनि एग्रेसिभ ढङ्गले अगाडि आएर सुमन अधिकारी सहितका पीडितहरू हजुर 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 होइन, आयोग त दुईवटा बनिसक्यो, दुईवटा बन्यो, आयोग बन्यो, त्यही 71को अनुसार आयोग पनि बन्यो, काम टोपली हेऱ्यो, राज्यले सहयोग गरेन, आफ्नै खालका मान्छे लगेर आफ्नै
71मा ऐन बन्यो, त्यसपछि आयोग पनि बन्यो। आयोग त दुईटा बन्यो, त्यति बेलै आयोग बन्यो। हो, 63,000 उजुरीहरू त्यहाँ पर्यो।
परे अनि हो त्यो आयोगमा आफ्नै खालका कार्यकर्ता जसले चाहिँ यहाँ त भागभण्डाले ग्रस्त छ नि त, कुनै पनि संवैधानिक अङ्ग अथवा न्यायपालिका समेत अछुतो छैन, आफ्नै मान्छेले राजदूत नियुक्तिको अस्ति हेर्नुहोस् न, 16 जना कार्यकर्ता, अब पार्टीका कार्यकर्ता, 2 जना कर्मचारीबाट 18 जना त्यो चाहिँ राजदूत नियुक्ति गर्दाखेरिको अवस्था यसरी तहसनहस भएको अवस्था छ होइन। आयोग पनि गठन भयो त्यो अनुसार। अनि 71मा जब त्यो ऐन आयो अनि त्यस पछाडि के भयो भन्छ भने रिट पुग्यो फेरि, यो त 69कै यो चाहिँ अब कपी पेस्ट आयो, यो चाहिँ गम्भीर यो भएन, यो भएन, यो चाहिँ अदालतको चाहिँ मानहानि समेत हो।
सर्वोच्चमा यो भएन भनेर सर्वोच्चमा रिट पुग्यो।
हामी चाहिँ अब अन्तर्राष्ट्रिय समुदायले पनि घोर विरोध गरौँ, युएनले जिनेभाले पनि यसको चाहिँ यस्तो गलत हो, यो टुङ्गोमा पुग्दैन, अब अन्तर्राष्ट्रिय क्षेत्राधिकार सुरु हुन्छ, तपाईँहरूलाई उन्मुक्ति होइन दियो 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 दुइटैमा दियो।
अदालतले स्टे त दिएन, स्टे
त्यस पछाडि त्यसको चाहिँ 6 महिनाभित्रमै फैसला गर्यो अदालतले।
दुईटैमा दियो।
अनि फैसला गरिसकेपछि के भन्नु भने ल यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड गर्नु, हाम्रो पुरानो आदेश अनुसार गर्नु, पीडित मैत्री बनाउनु, अब यसलाई संशोधन जति पनि असहमतिका बुँदाहरू छन् जुन चाहिँ हाम्रो फौजदारी न्यायको सिद्धान्तसँग बाझिएको कुरा छ, पीडितको असहमतिको कुरा छ, हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन अब महासन्धिहरूको पार्टी छौँ, जिनेभा कन्भेन्सनको चाहिँ अब त्यो कमन आर्टिकल 3 छ, त्यो सम्पूर्ण कुरा र पिस एकड 2063 मङ्सिर 5 को त्यो मूल्य र मान्यता अनुसार यसलाई चाहिँ अगाडि बढाउनु, त्योभन्दा न तल न माथि, कानुन सङ्गत गर्नु, नियम सङ्गत गर्नु।
पीडित मैत्री बनाउनु।
जबरजस्ती पेलेर गयो भने अब पीडकहरूलाई चाहिँ पछि राम्रो हुँदैन, अन्तर्राष्ट्रिय अदालतमा पुग्नु पर्ला भन्ने सेन्समा चाहिँ अदालतले पनि त्यो गरिदियो। अब यस्तो एउटा कार्यदल बनाउनु कि हो, त्यो कार्यदल बनाएर चाहिँ के गर्नु पर्यो, हो त्यो कार्यदल बनाएर चाहिँ अब यो यसलाई संशोधन गर्नु।
ए
कस्तो कार्यदल भनेको छ भन्नुहुन्छ भने नि, कार्यदल भनेको समावेशी गर्नु, अन्तर्राष्ट्रिय मानव अधिकार
कार्यदलको कुरा पनि त्यहाँ उल्लेख छ, त्यो आदेशमा उल्लेख छ।
छ आदेश छ, यस्तो एउटा कार्यदल बनाउनु कि ताकि त्यसमा चाहिँ मानव अधिकारका चाहिँ एक्सपर्ट होइन, अब यसमा चाहिँ पढेका विज्ञ, राजनीतिक दलभन्दा बाहिरका होइन, यस अब दलको कुरा पनि यसले गरेको छैन, विज्ञ एक्सपर्ट स्वतन्त्र व्यक्तित्वहरू अनुभव भएका होइन, एउटा गतिलो टिम बनाउनु, पढे लेखेका मान्छेबाट त्यो दासको अब पार्टीको चाहिँ कार्यकर्ता पार्टीबाट चाहिँ त्यसलाई कम गर्नु भन्ने हिसाबले आयो त्यो कुरा।
विज्ञहरू राख्नु पर्यो, द्वन्द्व व्यवस्थापनलाई जानेका,
त्यसमा महत्त्वपूर्ण के कुरा बोलेको छ भन्छ भने हो त्यो फैसलामा चाहिँ यो पीडितहरूको तर्फबाट नि त्यो कार्यदलमा चाहिँ समावेश गर, स्पष्ट त्यो मैले आज यो बोकेर आइनँ, त्यो होइन टिआरसी आएको हो, त्यो संशोधन गर्दा होइन होइन दुई कार्यदल बनाउँदा त्यो जुन त्यो 71को चाहिँ अब त्यो कपी पेस्ट भन्यो नि अघि, हो त्यो अहिलेकै टेक्स्ट भनौँ न, त्यसैमा संशोधन भएको त हो नि, त्यसलाई संशोधन गरी पाऊँ, यो चाहिँ हामीले मान्यता छैन है।
त्यो पनि भनेको छ आयोगमा, टिआरसी आयोगमा कार्यदल बनाउँदा।
यो चाहिँ 69को चाहिँ अध्यादेशकै कपी पेस्ट आयो भनेर रिट गएको हो नि त। अनि हो त्यो रिटको चाहिँ अब फैसला गर्दाखेरि अदालतले यसरी बोलियो, कार्यदल गठन गरेर चाहिँ गर्नु, तर यसमा चाहिँ गम्भीर रूपमा लिनु यसलाई,
पीडितलाई पनि समावेश गर्नु।
हरेक तर्फको मान्छे चाहिँ महिला पीडितका चाहिँ प्रतिनिधित्व हो त्यो कार्यदलमा राख्नु भनेर चाहिँ आदेश गर्यो। अनि पटक पटक यसरी बन्दै बन्दै जाँदाखेरि त्यो 71को कुरा पटक पटक संशोधनको कुरा आयो, बिजोड्ने काम भयो, दुनियाँ दिँदैन भयो, अब पास भइसक्यो भने कहिले त्यहाँ चाहिँ पास गर्नु खोजे फेरि विरोध भयो, रोकिँदै रोकिँदै आएर अहिले यो अन्तिमचोटि यसरी आएको।
टिआरसी आयोगले काम पनि गर्दै थियो, यो
टिआरसी आयोगले काम पनि गर्दै थियो, यहाँले भन्नुभयो कि 62,000 मुद्दा चाहिँ गरेको, होइन यसो छ, यसो त्यही मुद्दा चाहिँ दर्ता भयो, अरू कुरा सिनको भाँचेन, किनकि त्यो भाँचिनको भाँचेन, किनकि त्यहाँ चाहिँ होइन अनुसन्धान पनि केही गर्यो, तर यसो तर सरकारले यसमा चाहिँ असहयोग गर्यो, यिनीहरूले लिङ्ग स्पष्ट सहयोग भएन, रिसोर्स एलोकेट गरेन, अब आफ्नै खालको मान्छेहरू लगो, अब यसो सिद्धियो, अनि त्यसपछि त्यो डिसमिस भयो।
62-63 हजार उसरी दर्ता पनि भयो, 5,000 जतिको त अनुसन्धान गर्यो भन्ने पनि छ, अलिअलि गर्यो, स्पष्ट सहयोग भएन। त्यसपछि आयोगको पदावधि सिद्धियो।
अनि आएर त्यही चाहिँ अब जुन अघि मैले फैसला भने त्यसैको चाहिँ फैसलाको आधारमा चाहिँ टेकेर आएर चाहिँ अनि अहिले यो चाहिँ जुन कार्यदल बन्यो नि, यो 3 सदस्य कार्यदल जुन अहिले अब त्यो कार्यदलबाट चाहिँ सहमति भएर मानव अधिकार समितिमा पनि डिस्कसन भइसकेपछि अब 3वटा पार्टीको मुख्य पार्टीको चाहिँ 3वटा चाहिँ अब सदस्यहरू एमाले, कङ्ग्रेस र माओवादी केन्द्र त्यो खालको एउटा कार्यदल बनाऊ, अदालतको आदेशलाई चाहिँ मानौ, तर उसले भनेको नर्म्स खोइ त, त्यहाँ चाहिँ पीडितको सहभागिता खोइ, एक्सपर्टहरू खोइ, पार्टीको कार्यकर्ता दलको नेता एक्सपर्ट हुन्छ?
हो, सहमति।
ल कार्यदल बनो, सहमति पनि भयो जस्तो भयो, तर हाम्रो यो रिटमा प्रश्न चाहिँ के भन्नुहुन्छ भने सबैभन्दा पहिलो प्रश्न त कार्यदलमै प्रश्न, किनकि त्यो सर्वोच्चको त 71 सालको सुमन अधिकारी सहितको रिटमा जुन भयो नि त्यो 71को चाहिँ अब त्यो ऐनको विरुद्धमा रिट गयो। अनि जुन चाहिँ अदालतले अब त बोलेको छ कार्यदल यस्तो गठन गर्नु भनेको छ नि, यो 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 एकदम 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 हजुर हजुर
यो सिलसिलालाई टुङ्ग्याइदिउँ चाहिँ डाक्टर साहब, किनभनेदेखि अब उहाँ चाहिँ नि अब 71मा भन्यो, आयोग भन्यो, 63,000 चाहिँ मुद्दा दर्ता भयो, 5,000 जति खोजबिन गर्नुभयो होइन, बेपत्ता छानबिन खोजबिनमा पनि 3,000 4,000को गति भयो होइन।
हजुर भयो हजुर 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 हजुर
त्यसपछि कार्यदलको चाहिँ म्याद सिद्धियो, त्यसपछि फेरि अर्को कार्यदल पनि भन्यो।
कार्यदलको होइन होइन त्यो होइन होइन यो जुन अहिले पछिल्लो कार्यदल जुन त्यो अदालतको त्यो फैसला अनुसारकै त्यो चाहिँ कार्यदल हो, तर अदालतको नर्म्स अनुसार यो कार्यदल बनेन, यो समावेशी भएन, पीडितहरूको चाहिँ यसमा चाहिँ प्रतिनिधित्व भएन। 3 सदस्य कार्यदलले यो चाहिँ सहमति गरेपछि होइन आयोग त दुईटा बन्यो अहिले।
आयोग त फेरि अर्को पनि बन्यो नि, दुईटा बन्यो, एउटाको म्याद सिद्धियो फेरि अर्को बन्यो होइन।
अब हजुर हजुर अन्त थप्नु त्यो पनि त्यो त्यही त्यो 62,000 केसको कुरा त्यही हो। अनि जुन अहिले यो कार्यदल बन्यो ती 3 सदस्य अहिले चाहिँ यो चाहिँ संशोधनको लागि क्या होइन
संशोधनको लागि 3 जनाको कार्यदल बनेको छ,
बन्यो। अब फेरि यो कार्यदल चाहिँ मैले भन्नु खोजेको पुष्टि गर्न खोजेको कुरा के भन्दाखेरि सर्वोच्चको त्यो आदेश अनुसारको कार्यदल बनेन होइन। त्यसमा त के भनेको छ भने विज्ञ व्यक्ति एक्सपर्टहरू चाहिन्छ, त्यहाँ चाहिँ पीडितको प्रतिनिधित्व भएर एउटा चाहिँ राम्रो ग्रुप बनेर काम गर्नु।
एक्सपर्ट चाहिन्छ, पीडित पनि चाहिन्छ,
तर यिनीहरूले के गर्यो, तिनीहरू चाहिँ मुख्य पीडकहरूकै चाहिँ अब मान्छेहरू, पीडक त उनीहरू हो नि त, भोलि को को पीडक हुन् भन्ने कुरा छानबिन गरेर अदालतले भोलि फैसला गरेर छुट्टै भयो।
ल
अहिले जनताको नजर हेर्दा त पीडक को त कङ्ग्रेस, एमाले अथवा चाहिँ माथि सत्तामा भएकै मान्छे चाहिँ पीडक हो नि त। 18 वर्षसम्म अहिले चाहिँ किन यो टुङ्गोमा पुगेन भन्ने प्रश्न पनि छ, त्यो छँदैछ, माओवादी पनि भयो, उनीहरूकै प्रतिनिधित्व 3 जनाको भएर हामी चाहिँ सहमतिमा पुग्यौँ भन्यो होइन।
माओवादी पनि भयो।
अनि हामीले यो रिटमा प्रश्न उठाएको चाहिँ त्यो सर्वोच्चको फैसलाको विरुद्धमा गयो, खोइ त पीडितको सहभागिता खोइ, एक्सपर्टहरू खोइ, पार्टीकै अब नेतृत्व अथवा नेताहरू राखेर हजुर त्यही नै छ।
ए पहिलो प्रश्न तपाईँले त्यहाँ गर्नुभएको त
किनकि यो त अदालतकै अवहेलना भइसक्यो।
ए
जुन कार्यदलले अस्ति अब त्यो 4 बुँदामा हामीले सहमति गऱ्यौँ भनेर यो हिजो चाहिँ अब त्यो प्रस्तुत भएर पास पनि भइसक्यो होइन, पास हुनुभन्दा प्रोसेसमा गइसक्यो।
भने
तर हो त्यो जुन कार्यदल बन्यो त्यो नै असंवैधानिक छ, त्यो नै सर्वोच्चको चाहिँ त्यो आदेश विपरीत छ। सर्वोच्चको आदेश कानुन सरह नै पालना हुन्छ, किनकि अप्रत्यक्ष रूपमा यो सर्वोच्च अदालत भनेको ल मेकिङ बडी पनि हो, यसलाई नजिर भन्छ, प्रेसिडेन्ट भन्छ। त्यो सर्वोच्चको आदेशलाई सबैले मान्नुपर्ने हुन्छ। तर हाम्रो सत्ताधारी कसैले पनि अब यो चाहिँ मान्दैन। यो एउटा दुर्भाग्यपूर्ण।
पीडितबाट पनि समावेश गर्नुपर्ने भन्ने कुरा पीडितबाट थिएन, एक्सपर्ट र
हजुर पीडितबाट एक्सपर्ट, स्वतन्त्र पीडित एक्सपर्ट जान्ने मान्छे र स्वतन्त्र व्यक्तित्वहरू भनेको छ। तर यहाँ चाहिँ के भयो, त्यही 3 जना चाहिँ अब 3वटा पार्टीको 3वटा मान्छे राखेर चाहिँ अब त्यो सहमतिको प्रयास खोजिएर अनि हिजो त्यो भएर अनि जसरी छ नि, अनि हो त्यो कारणले गर्दाखेरि उनीहरूले त उनीहरूै पीडक हो, उनीहरूले त पीडकहरूकै चाहिँ पक्ष पोषण गर्ने भयो नि त, आफ्नै पक्ष पोषण गर्ने भयो होइन, उनीहरूै न्यायाधीश भयो, अब मुद्दा गर्ने पनि उनीहरूै भयो।
पीडितहरूसँग पनि कार्यदलले त सम्पर्क त गरेको होला नि त।
होइन सम्पर्क केही गर्यो, तर त्यो दलभित्र चाहिँ यसो यसो कफी खाने मेलो गर्यो, कफी खाने मेलो गर्यो, बोलाइ टोपलो, तर त्यहाँभित्र चाहिँ सदस्य नै राख्नु पर्यो नि त। 11 जना सदस्य बनाउन सकिन्थ्यो, 21 जना सदस्य बनाउन सकिन्थ्यो, 7 जनाको चाहिँ बृहत एउटा चाहिँ टिम बनाउन सकिन्थ्यो।
एउटा थायी कार्यदलमा त एउटा विज्ञ र अर्को पीडित पनि राखे भए 3-5 जनाको पनि भइहाल्थ्यो।
होइन सबै होइन, त्यसो 5 जनाको 10 जना 20 जना एउटा गतिले यसलाई त बसमा लानु पर्यो नि त। कहीँ बहस भयो यो कुरा, उनीहरूले कहीँ बसमा ल्यायो, प्रश्न यो छ नि त। डिबेट कतै भयो, बन्द कोठामा बसेर चाहिँ हामीले यसो गर्दैछौँ भन्ने समाचार बाहेक हामीलाई सूचना कसरी आयो त? अनि आएन नि, हामीलाई थाहा छैन यो कुरा।
कार्यदलले बोलाउन त त्यो पीडितलाई बोलाएको रहेछ होइन, मुक्तिनाथ अधिकारीको छोरा सुमन अधिकारीलाई बोलाएर
एकदम हजुर हजुर हो, अहिले यसो यसो बोलायो बोलायो, तर त्यो के भन्दाखेरि त्यो बोलाउनु र चाहिँ त्यो टिममा राख्नु फरक कुरा हो। बोलाउनु भनेको आउनु चाहिँ यस्तो भयो, तपाईँको धारणा के छ भन्नु, कफी खाने काम भयो, उनीहरू पनि मक्ख परे, ललिपप चाहिँ अब यसो उतो गरेर पठे।
कफी खाएर जानुहोस् भन्ने कुरा भयो।
पीडितहरूको त छैन नि त, पीडितहरूको हैसियत छैन, पीडितहरू चाहिँ पीडितै छ, भिक्टिम छ, केही भयो 18 वर्षदेखि चाहिँ अब लिङ्गरिङ गरेको अवस्था छ, पीडितहरू चाहिँ डिप्रेसनमा गइसकेको अवस्था छ नि त। कसैले श्रीमती गुमाएको छ, कसैले छोरा गुमाएको छ, बुढी आमा चाहिँ अब आँसु खसालेर हिँड्ने अवस्थाहरू छ, हेर्नुहोस् है। अनि त्यस पछाडि अब यो जुन अब हिजो हामीले यो पास गर्दाको परिदृश्य देख्यौँ नि, पास गर्दाको परिदृश्य होइन, सांसदहरूलाई रबर स्ट्याम्प बनाइएको अवस्था छ, दफादार छलफल खोइ त, तिनवटा नेताले चाहिँ ओके गरेर चाहिँ भइसकेपछि यो के हो सिस्टम, के हो यो? कुनै पनि कानुन यसरी बन्छ? संसदलाई चाहिँ हुइमको भरमा होइन, एउटा चाहिँ आदेशको भरमा, परमादेश, नेताको परमादेशको भरमा चाहिँ त्यो कानुन बन्नुहुन्छ त्यो कुराहरू
त्यो त व्यवस्थापन गर्नलाई कार्यदल बनाएरै उनीहरूले सहमति गराएरै लिएर गए नि।
होइन। त्यो गरो, तर संसदको अधिकार खोइ त? संसदभित्र लगेपछि त दफावार छलफल हुन्छ, संसदलाई बोल्नु दिएको खोइ? त्यहाँ चाहिँ अरू विपक्षहरू चाहिँ तपाईँहरूको केही धारणा छ कि भनेर बोल्नु दिएको खोइ? आधा घन्टा बोलेर हुन्छ? अघिल्लो दिन चाहिँ बेलुका चाहिँ 4 बजे प्रस्तुत गर्ने, भोलिपल्ट 11 बजे चाहिँ अब त 12 बजे पास गर्दाखेरि संसदले बोल्ने त यो कसैले पढ्नु पाएको थियो?
विधेयकमा के छ भन्ने कुरा। अनि फेरि उहाँहरू के भन्छ भने संसारको चाहिँ उत्कृष्ट एउटा चाहिँ अब यो चाहिँ नमुना बन्छ भनेर चाहिँ उहाँहरूले बोल्नु भएको छ। म त के जुन उनीहरूले बोल्नुभयो नि त्यो आफैमा चाहिँ अब लज्जास्पद हो, उहाँहरूलाई लाज लाग्नुपर्ने हो।
त्यो त केपी शर्मा ओलीजीले भन्नुभयो हाम्रो त यो चाहिँ शान्ति प्रक्रिया होम ग्रोन।
यसो एकदम हो, होइन त्यो चाहिँ होम ग्राउन्ड ठिक छ, तर यो लज्जास्पद कुन अर्थमा भन्छ भने जुन खालको चाहिँ एउटा उनीहरूले प्राउड हामीले के के गरेर यस्तो गौरव गर्नुभयो नि, यो कुन अर्थमा लज्जास्पद र चाहिँ उहाँलाई लाज लाग्नुपर्ने हो भने नि होइन यसो होइन होइन विश्वको लागि त्यो कुन अर्थमा उनीहरूले चाहिँ यो कुरामा चाहिँ लाज लाग्नुपर्ने भन्छ भने 18 वर्षसम्म हामीले चाहिँ सकेनौँ, गल्ती भयो, माफ पाऊँ, 18 वर्षसम्म हामीले धोका दियौँ तपाईँहरूलाई, त्यो क्षमा याचना खोइ
अब शेरबहादुरले भन्नुभयो विश्वको लागि यो अनुकरणीय छ। त्यो क्षमा याचना गरेको राम्रो हुन्थ्यो होइन, गरेको भए राम्रो हुन्थ्यो।
होइन म त चाहन्छु नेतृत्व सबै प्रचण्डजी अहिलेको होइन प्रधानमन्त्री सबैले 18 वर्षसम्म र विभिन्न कारणले गर्दाखेरि त्यो हामीले आन्सर चाहिएन। 18 वर्षसम्म त यिनीहरू छ नि त सत्तामा। 63 सालदेखि त माओवादी एउटा चाहिँ अब युद्धको पक्ष, विद्रोही पक्ष होइन, बाहिरभित्र 20 वर्षसम्म त भित्रै छ नि त, सत्तै वरिपरि छ नि त। अहिले पनि अब प्रमुख प्रतिपक्षको अवस्था होइन, एमाले पनि सधैँ सत्तामा छ, कङ्ग्रेस त युद्धको एउटा पक्ष नै भइगयो, कङ्ग्रेस त होइन सत्तामा थियो नि त त्यति बेला। टाउको मूल्य र तोक्ने र तोकिने को हुन्थ्यो यिनीहरू?
द्वन्द्व व्यवस्थापनलाई टुङ्गोमा पुर्याउनको लागि 18 वर्षको लामो अवधि लिनु परेको हुँदा कमसेकम पनि हामीले पीडितहरू पक्षका प्रति हामी क्षमा याचना गर्छौँ भन्न त सकेको भए राम्रो हुन्थ्यो।
हजुर किन हो ल म चाहिँ हो त चाहन्थेँ पीडित होइन यसो नेपाली जनताप्रति सबै पीडित हो नि त, डाइरेक्ट र इन्डाइरेक्ट पीडित भन्ने मान्छे, डाइरेक्ट मरेका मारिएकाको डाइरेक्ट पीडित भए प्रत्यक्ष भयो, हामी सबै नेपाली जनता अप्रत्यक्ष भिक्टिम भयौँ, सहर छोड्नु पर्यो, कसैले देश छोड्नु होइन, त्यो म त्यो एक्सपेक्ट गर्थेँ।
त्यो भनेको भए त धेरै राम्रो हुन्थ्यो।
हामीले यस्तो गौरव यस्तो ल्यायौँ, अब हामी अब अगाडि बढ्यौँ भन्ने एउटा गौरवको कुरा त ठिकै होला, तर त्यो भन्दाखेरि पनि अलिकति आत्मग्लानी हुनुपर्ने, लज्जास्पद हुनुपर्ने होइन। कानुन र विधानको चाहिँ अब जुन छ कानुनको शासनको रेस्टोर गर्न हामी असफल भयौँ। 18 वर्षसम्म पीडित लिङ्गरीमा राख्यौँ, काम गर्न सकेनौँ, यो विभिन्न कुराले यस्तै हो। अब यसमा हामी सरी चाहन्छौँ, हामी क्षमा याचना गर्दै अब फेरि
त्यो कुनै नेताबाट पनि आएन।
हो त्यो खालको चाहिँ अपराधहरू नदोहोरिने, नदोहोऱ्याउने र राजनीतिक परिवर्तनको नाममा चाहिँ अब हामी हतार कदापि उठाउँदैनौँ। मान्छे मार्नु गलत हो, हामीले गल्ती भयो त्यो भन्ने किसिमको एउटा त्यो खालको एउटा क्षमा याचना त्यहीँबाट सुरु गरिदिएको भए अथवा पुष्पकमल दाहालले त भन्न सक्नुहुन्थ्यो होइन भनेपछि शान्ति प्रक्रिया त्यहाँबाट सुरु हुन्छ।
एउटा रिमोर्सफुल हुन सकेका भए
शान्ति प्रक्रियाको पहिलो स्टेप अथवा चाहिँ सङ्क्रमणकालीन न्यायको पहिलो स्टेप भनेको के भन्छ भने क्षमा याचना, सरी गल्ती भयो, सरी भन्ने शब्द यति पावरफुल छ नि यो आफैले चाहिँ एउटा होप क्रिएट गर्छ। यसको अर्थ भनेको दण्ड, रिपारेसन अथवा यो क्षतिपूर्ति मात्रै होइन, यो चाहिँ यो न्याय गर्नु भनेको यसमा यो राजनीति हो, यो कानुनको शासनको कुरा हो, यो चाहिँ क्षमा याचना हो र समाजलाई कानुनको शासनमा चाहिँ समाजलाई चाहिँ रेस्टोर गर्ने हो। हिजोकै अब युद्धभन्दा अगाडि जसरी समाज मिलेर बसेको थियो त्यो अवस्थामा चाहिँ पुर्याउने हो। यसमा दण्ड छ, सजाय छ, पनिसमेन्ट छ, अब क्षमा याचना छ, सरी भन्ने माफीको कुराहरू पनि छन् होइन। त्यहाँबाट अब दण्ड भनेको अब जेल जाने परिपाटी छन् त्यो गम्भीर अपराधहरूमा, यो हो नि त कुरा। अनि त्योभन्दा गतिलो एउटा चाहिँ स्टेसन अथवा चाहिँ पोडियम प्लेटफर्म के हुन्छ होइन, त्यो जो we are sorry हामीले गर्न सकेनौँ 18 वर्षसम्म, डिले भयो, 18 वर्षसम्म जुन हामीले गल्ती गऱ्यौँ यो गलत थियो र अब हामी अगाडि बढ्यौँ, फेरि हामी हतियार नउठाउने चाहिँ प्रतिबद्धता गर्दै हामीले यो ऐन चाहिँ पास गरेका छौँ।
डिले भयो, धेरै डिले भयो, धेरै डिले हुनुभयो।
जनताहरूको सपोर्ट चाहिँ हुन्छ भन्ने
यसको बिउ नै हामीले चाहिँ द्वन्द्वको बिउ नै निम्ट्याङ्ग पार्छौँ भन्ने।
यसो होइन, आफूले के के नै ल्याए यस्तो गरेर जुन खालको उहाँहरूले त्यो भाषण गर्नुभयो नि, म त भन्छु कि आत्मग्लानी किन हुँदैन, पश्चाताप हामी किन गर्दैनौँ? शान्ति प्रक्रियाको चाहिँ मूल आधार सबैभन्दा फरमोस्ट कन्डिसन भनेको पश्चाताप, क्षमा याचना। गल्ती भएछ है, हत्या त हत्या नै हो, अपराध त अपराधै नै हो होइन। राजनीतिक परिवर्तनको नाममा, व्यवस्था परिवर्तनको नाममा चाहिँ मान्छे मर्नु, गोली चलाउनु, सर्वसाधारण चाहिँ टार्गेट बनाउनु। अघि मैले भने नि, एउटा चाहिँ क्लासमा चाहिँ पढाउँदै गरेको टिचर मारिएको छ, थुतेर लगेर मारिएको छ।
तर डाक्टर साहबले त्यही दिन 29 गते नै रिट लिएर जानुभयो, 30 गते सम्बोधन गर्दा नेताहरूले कतै चाहिँ क्षमा याचना पो गर्छन् कि भन्ने पनि त हुन्थ्यो होला नि त।
हजुर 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 एकदम एकदम। अनि त्यहाँबाट हामीले एउटा अब फेरि अब मुख्य पोइन्ट त त्यो जुन कार्यदल बन्यो नि, त्यो कार्यदलै गलत थियो। सर्वोच्चको चाहिँ त्यो आदेशलाई चाहिँ टेक्ने काम भयो र त्यो चाहिँ समावेशी थिएन। त्यसो हुनाले यो चाहिँ अब खारेज गर्नुपर्छ।
पहिलो तपाईँहरूको माग त्यो भयो र अर्को के भयो?
त्यही हो त्यही हो त्यही हो। अनि त्यस पछाडि के भन्नु, अनि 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 त्यस पछाडि यो दोस्रो कुरा हामीले यो लानुको कारण चाहिँ यो कति राम्रो आइसक्यो, यो चाहिँ अब संसार यो चाहिँ स्वर्ग हुन्छ, अब शान्ति भोलि नै छाइहाल्छ, अब चाहिँ होइन, अब यो मारिएकाहरू पनि जिउँदो भएर आइहाल्छ भन्ने जस्तो चाहिँ जुन भाषणहरू हामीले सुन्यौँ नि त, यति राम्रो आएको छ, क्षतिपूर्ति
पीडितहरूको दिन त दिनचर्या त रातारात परिवर्तन हुने भयो।
रात हुन्छ भन्ने किसिमको आयो होइन।
त्यसो हुँदाखेरि यो त एकदमै गलत भइराखेको छ। म त कानुनको जानकार, मेरो चाहिँ विद्यावारिधि पनि यही विषयवस्तुमै भएको हुनाले हजुर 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 टिआरसी अनि यो हजुर महाविद्यावारिधि पोस्ट ग्रेजुएट जे भए पनि यसमा हजुर मेरो अध्ययन अध्यापन रिसर्च यही विषयवस्तुमा भएको हुनाले अनि मैले चाहेँ कि अब होइन यो त एकदमै गलत भइराखेको छ, पीडितहरूलाई पनि चाहिँ अब आँखामा चाहिँ छारो हाल्ने काम भइराखेको छ।
मानवाधिकारमा विद्यावारिधि, महाविद्यावारिधि पोस्ट डक्टरेट पनि
अब यसमा अलिकति स्टडी गरेर सत्य तथ्य अब एउटा व्यक्तिको आवाज पनि होइन, एउटा कस्तो भन्छ भने डक्टर यो बर्नार्ड शले के भन्नुभएको छ भने होइन 21st सेन्चुरीमा चाहिँ सत्य बोल्नु पनि ठुलो क्रान्ति हो भन्नुभएको छ के।
जीबी सरले, जीबी सर,
हजुर हजुर बर्नार्ड शले त्यसरी भन्नुभएको छ।
जज बर्नार्ड सर, जीबी सर
हजुर हजुर उहाँले त्यसरी भन्नुभएको छ। 21औं शताब्दीमा सत्य बोल्ने मान्छे पाइँदैन, सत्य बोल्नु नै पनि क्रान्ति हुन्छ है, यहाँ त असत्यको राज हुन्छ 21st century भन्नुभएको छ उहाँले। त्यो अहिले आएको छ नि त। त्यसो हुँदाखेरि जसरी भ्रम छर्ने काम भएको छ, के के नै ल्याए जस्तो साह्रो अब राम राज्य हुने खालको पीडितहरूले अब स्वर्ग पुऱ्याइन्छ, अब राम्रो हुन्छ भन्ने छ नि त, यहाँ त सबै कुरा प्राप्त हुन्छ भन्ने किसिमले उहाँले व्याख्यान गरिरहँदा अब यसमा भएको चाहिँ डिफेक्टहरूलाई पनि अलिकति बाहिर ल्याइदिउँ होइन।
छ
जब यता चाहिँ अब चाहिँ संसदमा प्रस्तुत हुने अवस्था आयो त्यही मौका परेर हामी दुईजना होइन, अधिवक्ता श्यामकृष्ण मास्के सहित अनि अब मैले चाहिँ म डाक्टर ज्ञान बस्नेतले होइन एउटा रिट तयार गरेर स्टडी गरेर लिएर हामीले अब हजुर हजुर 29 गते यता संसदमा पेस हुँदै थियो, त्यो चाहिँ त्यही दिनै हामीले त्यही पारेर हजुर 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 हामीले त्यो काउन्टरको रूपमा पनि, किनकि नयाँ खालको इनर्जी आओस्, जनचेतना पनि होस्, पीडितहरूलाई पनि चाहिँ एउटा चाहिँ इनर्जी प्राप्त होस्, उहाँहरू एकदमै चाहिँ आलस्य भएर बस्नु भएको छ, थाकेर बस्नु भएको छ होइन, केही रक्त संचार होस्।
लिएर जानुभयो, 29 गते लिएर जानुभयो। हो, त्यही त, त्यही समानान्तर रूपमा मुर्झाएर पुरै मुर्झाइसक्नुभयो नि।
एकदम हजुर। अब यसको उद्देश्य भनेको शान्ति प्रक्रिया चाहिँ बिथोल्नु पनि होइन, अब यो चाहिँ पीडितले न्याय पाओस् र यो चाहिँ न्यायसङ्गत ढङ्गले चाहिँ मिनिङफुल ढङ्गले चाहिँ कानुनसङ्गत ढङ्गले चाहिँ यसको अन्त्य होस् भन्ने हिसाबले त हाम्रो उद्देश्य हो। एकदम पवित्र उद्देश्य लिएर न्याय मर्नु हुँदैन, कानुनको शासन मर्नु हुँदैन, राजनीतिक सहमतिको नाममा चाहिँ अन्याय हुन्छ भने होइन त्यो सहनु हुँदैन, राजनीतिको नाम यसो अनि हजुर अनि अनि त्यहाँबाट अर्को अब त्यो मैले त्यो उसको भनिहालेँ, आएको सबैभन्दा ठुलो कुरा भने होइन।
अब अर्को विषय तपाईँको रिटको के छ? आयोग गठन गर्दाखेरि, कार्यदल गठन गर्दाखेरि सर्वोच्चको आदेश पालना भएन,
अनि त्यहाँबाट हजुर अनि हजुर त्यो आदेश मानेन र त्यो चाहिँ गलत हो, सर अदालतको माननी भयो, कानुनको माननी भयो, मूल्य र मान्यताको माने भयो, त्यो गलत छ, त्यसलाई चेन्ज गरेर मात्रै अगाडि बढौँ।
त्यो एउटा ल
अनि दोस्रो कुरा त्यहाँ चाहिँ के राख्यो भने सबैभन्दा गम्भीर कुरा होइन, मानव अधिकारको चाहिँ होइन गम्भीर उल्लङ्घन र सामान्य उल्लङ्घन भनेर चाहिँ राख्थ्यो मानव अधिकारको होइन।
उल्लङ्घन,
मानव अधिकारको गम्भीर उल्लङ्घनमा के भनेको छ भने नियतपूर्वक र स्वेच्छाचारी रूपमा हत्या गरेको मात्रै गम्भीर हुने भन्यो,
आर्बिट्रेरी किलिङ, आर्बिट्रेरी किलिङ,
आर्बिट्ररी किलिङ मात्रै, नियतवश अथवा चाहिँ मैले मार्छु भनेको थिएन मरिहाल्यो भन्ने किसिमको भयो भने के भयो, त्यो सामान्य भयो। हत्या त हत्या नै हुन्छ, मार्नु त अपराध अब नियत आएको भोलि भोलि त छलफल हुने कुरा भयो।
नियत बस भनेर कसरी छुट्याउने भन्ने कुरा पनि त्यो आयोगको कुरा भयो, त्यो त आयोगको कुरा भयो, त्यो छुट्याउने कसरी?
अनि अनि अब हो अनि त्यहाँबाट
आखिर सोध्ने कसैलाई हो, तपाईँले किन हत्या गर्नुभयो भन्छ, खै मेरो त त्यस्तो थिएन
अनि सबैभन्दा ठुलो आपत्ति र अहिले अब पीडितहरूको आपत्ति, अब हामी कानुनको जान्ताहरूको आपत्ति यही हो। यो महत्त्वपूर्ण कुरामा चाहिँ त्यो परिभाषा आफैमा चाहिँ सामान्य कुटपिट यसो सामान्य यसो चोटसोट परेको सम्पत्ति कब्जामा
भन्नाले तपाईँहरूले डाक्टर साहबहरूको भनाइ छ नि, गम्भीर मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन एउटै कुरा हो।
हजुर
आखिर उल्लङ्घन त उल्लङ्घन भयो नि भन्ने हो कि के हो?
यसो छ, यसो छ, सामान्य कुटपिट अथवा सामान्य यसो सम्पत्ति लुटपाट सामान्य यसो छ नि, त्यो कब्जा जस्तो कुराहरूलाई सामान्य पार्न सकियो। तर यसमा के भनौँ, नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गले मारिएको मात्रैलाई चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घन।
गम्भीर मानवाधिकार उल्लङ्घन,
अनि त्यस पछाडि जस्तै हत्या, यौनजन्य हिंसा, यातना, शरीर बन्धक, अङ्गभङ्ग, अग्जनी अपहरण होइन, यातना दिई हत्या भनेर नियतपूर्वक वा योजनाबद्ध गरिएको हत्या, यस्ता यस्ता कुराहरूलाई चाहिँ सामान्यमा पारेको छ। तर अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने यसलाई चाहिँ ब्रोड रूपमा हेर्छ। जिनेभा कन्भेन्सन होस् कि अन्तर्राष्ट्रिय कानुनको चाहिँ महासन्धिहरूको हामी पार्टी छौँ, अब त्यसको कुरा होस् कि अब यो
बलात्कार र यौनजन्य हिंसाभन्दा बाहेक अरू चाहिँ सामान्यमा गयो।
होइन, यो त्यो पनि एउटा कुरा, तर नियतपूर्वक वा स्वेच्छाचारी रूपमा चाहिँ हत्या गरेको बाहेक यो त स्वेच्छाचारी थिएन, हाम्रो मार्ने नियत थिएन है भन्ने कुराको भोलि पुष्टि गर्नु लाग्यो भने त यो त सामान्य चाहिँ मानव अधिकार उल्लङ्घन पनि त उसले त जेल सजाय भोग्न परेन, त्यस्तो अवस्था आयो नि त। भनेपछि अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने यौनजन्य हिंसा, यातना, हत्या, शरीर बन्धक, अङ्गभङ्ग, अग्जनी अपहरण, यातना दिई हत्या होइन, गैर न्यायिक हत्या, नियतपूर्वक हत्या होइन, गैर कानुनी थुनामा राखेर चाहिँ अब टर्चर दिएको, त्यो सम्पूर्ण कुरालाई चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घनमा राख्छ अन्तर्राष्ट्रिय कानुनले। जिनेभा कन्भेन्सनको कमन आर्टिकल 3, साझा आर्टिकल 3 भन्छ, साझा धारा 3 भन्छ, हामी त्यसको पार्टी समेत हो। अरू चाहिँ हामी 7वटा चाहिँ युएनको चाहिँ महासन्धिको पार्टी हो। अब रोम विधान पनि छुट्टै छँदैछ। अन्तर्राष्ट्रिय चाहिँ अब सिस्टम छ, प्रिन्सिपल छ, ट्रान्जिसनल जस्टिसको टिआरसीको आफ्नै व्यवस्था छ होइन। भनेपछि यसले के गर्छ, सामान्य र चाहिँ गम्भीर उल्लङ्घन र गम्भीर उल्लङ्घन मान्छ नि अन्तर्राष्ट्रिय कानुनले, यो अङ्गभङ्ग अग्जनीको कुराहरू, अपहरणको कुराहरू, त्यसलाई समेत के राखेको छ भने सामान्यमा पारिदियो। त्यो सामान्य हुँदैन। भोलि यो गम्भीरलाई पनि सामान्यमै व्याख्या गराएर सबैलाई चाहिँ उन्मुक्तिको बाटोमा जाने हिसाब किताबले आयो। अनि उदाहरणको लागि जस्तै दोरम्बा हत्याकाण्ड तपाईँलाई थाहा छ होइन, भैरवनाथ हत्याकाण्ड तपाईँलाई थाहा छ, माडी हत्याकाण्डमा थाहा छ नि अग्जनी गरेर सरसर टार्गेट गरेको।
छ छ
अब भोलि व्याख्या हुँदाखेरि त्यो हत्याकाण्ड समेत सामान्यमा जान्छ। यो हुन्छ, त्यो सामान्य थियो।
त्यो त टिआरसी बन्ने जुन आयोग बन्छ नि, आयोग कतिजनाको बन्छ, कस्तो मान्छेहरू हुन्छ, तिनीहरूले कसरी अनुसन्धान गर्छन्, त्यो कुरा आउँछ नि त।
ल हजुर हजुर, होइन यस्तो छ, त्यो त आउँदैछ, त्यो होइन, त्यो त आउँदैछ तर होइन, तर यो जुन यो कानुन बनिसक्यो नि त गम्भीर र चाहिँ सामान्य होइन, कतिपय अन्तर्राष्ट्रिय कानुनले गम्भीर मानेकालाई समेत चाहिँ सामान्य उल्लङ्घनमा पारिदियो यिनीहरूले कानुन बन्द उन्मुक्तिको बाटो होइन, नियतवश अथवा स्वेच्छा रूपमा मारेको बाहेक सबै सामान्य बनिदियो। मेरो इन्टेन्सन थिएन मार्ने, रहेनछ हो रहेछ पुष्टि भयो भनेर भोलि आयोगले बोलिदियो। त्यो कुरा चाहिँ त्यो चाहिँ उनीहरूले पुष्टि गर्ने प्रयास गरे।
क्रूरतापूर्वक र नियतपूर्वक हत्या गरिएको र यौनजन्य हिंसा बाहेक भने
एकदम बाहेक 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 अनि हजुर, अनि व्यक्ति बेपत्ता पार्ने कार्य पनि भनेको छ गम्भीरमै। तर के भन्दा अघि मैले भने नि अङ्गभङ्गदेखि लिएर अब टर्चरदेखि यातना होइन, अब गैर न्यायिक हत्यादेखि लिएर अब यो अग्जनीका कुराहरू होइन, सारा कुरा मैले भने नि त, शरीर बन्धक, अङ्गभङ्ग, यो कुरालाई पनि अन्तर्राष्ट्रिय कानुनले चाहिँ एकदमै गम्भीर मान्छ। तर त्यसले सामान्यमा लगो। भैरवनाथ गणको कुरा र अब यो माडीको हत्याकाण्ड र यो दोरम्बाको हत्याकाण्ड जुन भयो होइन, अनि हो त्यो त्यस्तो ठुलो जघन्य हत्यालाई समेत भोलि के हुन्छ भन्दाखेरि त्यो पनि सामान्यमा पारिन्छ।
दोरम्बा माडी हत्याकाण्ड
यो कानुन अनुसार के त्यो सामान्य थियो त? प्रश्न हो नि, मान्छे मार्नु सामान्य हो होइन। जस्तै अब यो भैरवनाथ गढमा चाहिँ विद्रोही पक्षलाई चाहिँ ल्याएर चाहिँ अब चाहिँ बेपत्ता पारेको छ, यसो होइन, फौजदारी कानुन छ, त्यो सामान्य भएपछि त लाग्दै लागेन नि।
फौजदारी कानुन अनुसार मुद्दा लाग्ने त भनेको छ नि त होइन?
यसो हजुर,
त्यसलाई त फौजदारी कानुन अनुसारै मुद्दा लाग्ने भनेको छ, त्यो पनि 25%मा झारेको छ,
यसो यसो अनि त्यो होइन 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 त्यो पनि के छ भन्नुहुन्छ भने त्यो महाधिवक्ताले निर्णय गर्छ। महाधिवक्तामा लेखी पठाउनु होइन, अनि त्यो हाम्रो आपत्ति त्यसमा पनि हो।
लेखेर पठाउँछ महाधिवक्ताले पक्कालाई।
महाधिवक्ताको कसको हुन्छ? महाधिवक्ता अहिलेसम्म फेयर भएको छ होइन होइन, सत्ता र सरकारको चाहिँ पकेट भएको छ, त्यो संस्थै खारेज गर्नुपर्छ भन्दैछु म त।
महान्यायाधिवक्ता त नेपाल सरकारले नियुक्त गर्ने व्यक्ति हो,
मैले त्यसरी बोलेको नियुक्त गरेको व्यक्ति हुन्छ हेर्नुहोस् है।
सत्तामा जो छ उसैले नियुक्त गर्ने व्यक्ति हो नि त।
अनि त्यो मान्छेले के फेयर नीति गर्छ? अहिलेसम्म हाम्रोमा त्यो अभ्यास छ। अनि अब त्यो मानव अधिकारको हजुर पठाउँछ, उसले निर्णय गर्छ, उसले गर्छ, उसले गर्छ भनेपछि उसले के त्यो गर्छ त?
आयोगले महान्यायाधिवक्ताकोमा सिफारिस गरेर पठाउँछ, मुद्दा गर्ने नगर्ने निर्णय फैसला गर्ने महान्यायाधिवक्ताले।
असामान्य हत्यालाई पनि सामान्यमा पारिदिन्छ। यो चाहिँ नियतवश रहन्छ है भनेर पुष्टि गर्दैन, त्यो त पक्षै पोषण गर्छ, उसको पकेटकै मान्छे लगेको हुन्छ नि त। अहिलेसम्म महाधिवक्ताले चाहिँ राष्ट्रको पक्षमा संविधानले कहिले निर्णय गरेको
तर महान्यायाधिवक्ताले राम्रै पनि गर्न सक्छ भन्ने पनि हामी गर्न सक्छौँ नि त।
होइन होइन, त्यो एउटा अनुमान चाहिँ लगाउँ।
आयोगले राम्रो काम गर्ला, उसले सिफारिस गर्ला, सिफारिस गरे बमोजिमै महान्यायाधिवक्ताले चाहिँ अब त्यो केस अगाडि लिएर जानु होला भन्ने पनि त हामी अनुमान गर्न सक्छौँ।
अनि यसो होइन होइन, त्यो एउटा अनुमान गर्छौँ, तर अहिलेसम्मको हाम्रो दृष्टान्त त एकदमै नेगेटिभ छ नि त, राम्रो छैन नि त। प्रश्न यो छ नि त, रवि लामिछानेको त्यो काण्डमा चाहिँ उहाँको कुनै मुद्दा चलेको छैन भनेर उहाँ लेखेर पठाउने होइन, भरे मुद्दा चलेको अवस्था र होइन, ल अनि त्यो एउटा होइन, त्यो चाहिँ हिजो अस्तिको उदाहरण यसो मान्छे हजुर त्यो
त्यो त पठाइदिनु भयो, त्यो त पठाइदिनु भयो। महान्यायाधिवक्ता जस्तो मान्छेले त्यस्तो कुरा पनि लेखेर गएर बकिदिनु भयो।
होइन, त्यो संवैधानिक अङ्ग हो, सरकारको पकेट त होइन नि त। संविधान अनुसार चल्नुपर्छ, सरकारलाई राइट ट्र्याकसम्म, राइट डाइरेक्सनमा लाने हो, सही सुझाव गर्ने हो, उसको ड्युटी भनेको त गलत सूचना दिने, संविधानको चाहिँ गलत व्याख्याले चाहिँ त्यहाँ चाहिँ गरेर पठाउने, यो राष्ट्र विरुद्धको अपराध हो कि होइन? त्यो पनि त हामीले प्रश्न उठाउनु पर्यो नि त।
अब अर्को विषय के उठाउनु
अनि त्यहाँबाट अनि अब पहिलो पोइन्ट भनेको आयोगकै अब त्यो कार्यदलकै कुरा भयो।
भयो? त्यो भयो,
अर्को मानव अधिकारको सामान्य र गम्भीर उल्लङ्घनमा हाम्रो त्यो विभेद त्यो एकदमै भनेपछि त्यसको अर्थ यसो मिल्दैन।
त्यो परिभाषामा तपाईँको कुरा आयो, परिभाषा मिल्दैन भन्ने कुरा आयो,
अनि त्यसको भविष्य बाटोमा गम्भीर उल्लङ्घन पनि सामान्य भएर चाहिँ उन्मुक्तिको बाटो लाने, जेलमा नजाने, जसरी पनि उन्मुक्ति गएर चाहिँ छुटकारा लिने
त्यसले बाटो खोलिदियो, बाटो खोलिदियो।
बाटो खोलिदियो, उन्मुक्तिको बाटो खोलियो।
अर्को
त्यही हुनाले यो चाहिँ पीडकको चाहिँ पक्ष पोषण गर्छ भन्ने मैले होइन।
अर्को
अनि जस्तै यसमा अरू कुराहरू पनि के छ भने अब यसमा हामीले उठाएको दुईवटा पोइन्ट हो। तेस्रो पोइन्टमा हतियार बोकेका माथि भएको यौन हिंसा र बलात्कारमा मौन छ यो कानुन। हतियार बोकेका माथि सेनाले विद्रोही ल्याएर पनि चाहिँ बलात्कार गरेको सारा मारेको कुराहरू छ होइन, अथवा चाहिँ यता विद्रोहीले पनि सेनाका मान्छेहरूले ल्याएर चाहिँ बलात्कार सारा त्यो कुरा बाहिर आएको छैन, त्यसमा के हुने भन्ने कुरा होइन। भनेपछि के भने अनि अर्को कुरा सशस्त्र व्यक्तिले सशस्त्र व्यक्ति विरुद्ध गरेको अपराध होइन, आपसमा त्यो पनि छ नि त, आपसीमा त्यो पनि होइन।
ए सशस्त्र सशस्त्रको विरुद्ध आपसी टकराव,
यसमा मुख्य कुरा के भन्दाखेरि आपसी द्वन्द्व अथवा पक्राउ गरिसकेपछि कब्जामा लिइसकेपछि अपराध भएको छ, बलात्कार भएको छ, त्यो चाहिँ गम्भीर मानिन्छ।
आपसी द्वन्द्व,
कब्जामा आइसकेको एउटा निहत्था व्यक्तिलाई सम्मान गर्नुपर्छ, टर्चर गर्नु हुँदैन, मार्नु हुँदैन, बलात्कार गर्नु हुँदैन भन्छ।
त्यसको जिउ ज्यानको रक्षा गर्नुपर्छ र मानवोचित व्यवहार गर्नुपर्छ।
सम्मान होइन, जस मानव अन्तर्राष्ट्रिय चाहिँ मानवीय कानुन अनुसार व्यवहार गर्नुपर्छ। जिनेभा कन्भेन्सनको त्यही साझा धारा 3 भने नि, त्यसको चाहिँ अब हामीलाई लाग्छ अहिले त्यो अनुसार चाहिँ चल्नुपर्छ भन्ने छ। तर त्यस्ता घटनाहरू कति आएका छन्, कति आएका छैनन्, हो त्यो कुराहरूलाई पनि हामीले हेर्नु पर्यो। नियन्त्रणले गरेको हत्या, जस्तै उदाहरणको लागि यो दोरम्बको चाहिँ होइन हत्या, आत्मसमर्पणपछि गरेको हत्याहरू पनि छन्। दोरम्ब भनेको आत्मसमर्पणपछि गरेको होइन, 18 जना चाहिँ लडाकुहरू मारिएको को थिए? नेपाली जनतै थिए। कतिपयले भन्छ कि यो रिट चाहिँ अब माओवादीको विरुद्धमा भन्ने पनि अब त्यो यसरी नै अर्थाइएको छ। तर हामी यो कसैको विरुद्धमा पनि न्यायको पक्षमा हो। शान्तिलाई चाहिँ मिनिङफुल तरिकाले चाहिँ टुङ्गाउनुपर्छ। शान्ति प्रक्रिया भनेको संविधान र चाहिँ जो सेना समायोजन र हतियार बिसाउनु मात्रै शान्ति प्रक्रिया भनेर यिनीहरूले बुझे, त्यति मात्रै होइन।
अर्को कुरा छ नि डाक्टर साहब, यसमा त के छ भने दुईतिरबाट पीडित, जस्तो माओवादीबाट पनि पीडित र सरकारी पक्षबाट पनि पीडित व्यक्तिहरू छन् नि, दुवैतिरबाट पीडित छन् नि त, त्यसको कुराहरूको सम्बोधन आयो कि आएन?
हजुर, सबै हो एकदम। अब हो त्यो कुराको सम्बन्धमा त उही परिपूर्णमा नै सीमित गरिदियो, परिपूर्ण दिने, पैसा तिर्ने, सिद्धियो भनेपछि त्यसलाई ब्लड मनी पनि भन्न सक्थ्यो।
परिपूर्ण
पैसा फालिदिने, सहमति गराउने, अनि त्यसपछि किन्ने, न्याय किन्ने, पैसाले चाहिँ के भने मुख बन्द गरिदिने,
सरकारतिरबाट पनि पीडित, माओवादीबाट पनि पीडित, दुवैतर्फबाट पीडित छन् नि।
पैसा दिने, पैसा दिने, पैसा दिए। अब सुरक्षाकर्मी होस् कि अथवा चाहिँ उतापट्टिबाट पीडित होस्, पैसा दिएपछि सिद्धियो, ब्लड मनी भन्न सक्यो। अब दोस्रो पोइन्ट, अब तेस्रो पोइन्टमा आएँ। तेस्रो पोइन्टमा के छ भने बाल सेना, जुन बाल लडाकु भन्ने शब्द प्रयोग गर्नुपर्ने ठाउँमा बहिर्गमित लडाकु भन्ने, यो एकदमै गम्भीर हो।
त्यो बहिर्गमित भन्ने
छुट्टै रिट पनि, लेनिन विष्ट सहितको छुट्टै रिट पनि यो बारेमा सर्वोच्चमा विचाराधीन छ होइन। बाल सेनाको अन्डर 15 बाल सेनाको प्रयोग भनेको अब यो अन्तर्राष्ट्रिय फौजदारी होइन, बढाइदियो।
बाल सेना हटाइयो,
यसको अर्थ के भने यसो हजुर, बहिर्गमित सेना भनेको बाल सेना अस्वीकार गर्यो यिनीहरूले।
बहिर्गमित सेना,
बाल सेनाको चाहिँ प्रयोग गर्ने बित्तिकै यो चाहिँ फौजदारी
बाल सेना प्रयोग भयो, तर अहिले लेख्दाखेरि चाहिँ त्यो शब्द हटाइयो।
बहिर्गमित त्यो पनि नि उनीहरूलाई चाहिँ परिपूर्ण दिने सिद्धियो। तर बाल सेनाको प्रयोग भनेको अन्तर्राष्ट्रिय चाहिँ कानुनले चाहिँ यो चाहिँ गम्भीर युद्ध अपराध मान्छ। यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्राधिकार सुरु हुन सक्छ, यो चाहिँ यसलाई गम्भीर मानेको छ। अन्डर 15 को चाहिँ बच्चा बालबालिकालाई चाहिँ युद्धमा प्रयोग गर्नु हुँदैन। यसमा चाहिँ 4000 जति चाहिँ अनमिले नै पुष्टि गरेको छ हाम्रो। अयोग्य लडाकु जुन भनेको छ नि त्यो चाहिँ त्यो सेना हजुर
अब डाक्टर साहब ठिक छ, डाक्टर साहबले एकदम राम्रो छ नि त्यो सबै कुरा आफ्नो चाहिँ रिटमा जे जे कुराहरू डिमान्ड गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अब त्यो अन्तरिम आदेश माग गर्नुभएको छ के अरे, रिट त चाहिँ दरपीठ भइसक्यो, दरपीठका विरुद्ध तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर हजुर।
आज फेरि दरपीठका विरुद्ध जानुहुन्छ,
अब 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 आज हामी अब यो अब आज हामी यो चाहिँ अब दरपीठको विरुद्धमा चाहिँ अब त्यो निवेदन लिएर जान्छौँ।
फेरि अपिल गर्नुहुन्छ?
यसलाई हामी कन्टिन्यू गर्छौँ, हामी यसलाई छोड्दैनौँ, टुङ्गोमा पुर्याउन चाहन्छौँ होइन। अब यसमा चाहिँ अब पीडितहरू पनि आइसक्नु भएको छ। पीडितहरू पनि अस्ति त्यो कानुन चाहिँ त्यो संसदमा प्रस्तुत हुने बित्तिकै 60 जनाले चाहिँ अब यो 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 उमा चाहिँ यो युद्ध अपराध चाहिँ मानवता विरुद्धको अपराध भन्ने शब्दहरू पनि पार्नुपर्छ भनेर चाहिँ उहाँहरूको मागहरू आइसकेको छ। उहाँहरूलाई पनि हाम्रो यो रिटले गर्दा एउटा इनर्जाइज गरेको छ होइन। अनि त्यस पछाडि आज हामी त्यो दरपीठ भयो जुन सर्वोच्चले हिजो त्यो गर्नुपर्ने कुरा, त्यसमा विभिन्न चाहिँ अब स्वार्थ समूहहरू हाबी होला, साह्रो माथिबाट प्रेसर पो होला।
तपाईँहरूको फेरि ल अब दरपीठका विरुद्ध पनि तपाईँ जानुभयो रिट लिएर, त्यो रिटलाई खारेज गरिदियो भने के हो?
हजुर, अब त्यो त्यस पछाडि अब ऐन पारित भइसकेपछि अनि त्यसपछि त्यसलाई चाहिँ अल्ट्रा भाइरसमा जान्छौँ हामी। यो दफा चाहिँ हाम्रो चाहिँ असहमति छ र यो दफा अहिले मैले जुन दफाहरू भन्दैछु यो चाहिँ हाम्रो विमतिका कुराहरू
राष्ट्रपतिबाट प्रमाणीकरण अल्ट्रा भाइरसको लागि पनि त फेरि सर्वोच्चमै पुग्नु पर्यो।
सर्वोच्चमै पुग्ने र अब जाने ठाउँ त हाम्रो त्यही हो। सर्वोच्च भनेको न्यायिक अन्तिम त रिजोर्ट समेत हो होइन। अब त्यहाँ नगए कहाँ जाने? अनि अब त्यो हिसाबको त्यसले हामी गर्छौँ र अल्ट्रा भाइरसमा जान्छौँ। अब राष्ट्रपतिबाट जब प्रमाणीकरण हुन्छ हामी एकदमै त्यसको लागि तयारी भएर बसेका छौँ। र यो चाहिँ अब शान्ति र न्यायको लागि हो, यो चाहिँ अब शान्तिको लागि हो होइन।
ल हस् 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 डाक्टर साहब, एकदमै तपाईँले चाहिँ अब रिटमा के के कुराहरू थियो, के के पुगेको थियो, के के खामिया थियो होइन, त्यो बारेमा चाहिँ आएर चाहिँ स्पष्ट रूपमा हाम्रा तमाम चाहिँ हाम्रा दर्शकहरूलाई तपाईँले क्लियर गराइदिनु भयो।
यसलाई चाहिँ अब मिनिङफुल रूपमा चाहिँ यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुराहरू।
अब समय छोटो छ, समयको चापमा हामी परिसकेका छौँ। फेरि फेरि अरू अरू श्रृङ्खलाहरूमा यस बारेमा फेरि विवेचना गर्दै जाउँला। तर पनि चाहिँ आफ्नो व्यस्त समयका बावजुद यहाँ आइदिनु भयो र यो टिआरसी विधेयकले छुटाएका केही कुराहरूको बारेमा जानकारी दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत र सम्पूर्ण योहो टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद। हस्,
अब डाक्टर साहबलाई चाहिँ एउटा यो हेल्थ वे डेन्टल केयर छ कृष्ण बारुडी चोकमा, त्यो डेन्टल सर्भिस सम्बन्धी कुनै पनि चाहिँ तपाईँले सर्भिस लिनुपर्छ भने उहाँले डिस्काउन्टेड प्राइसमा गरिदिनुहुन्छ। तपाईँको गेस्टलाई मेरो कार्ड दिनु होला भन्नुभएको छ, म यो कार्ड यहाँ डाक्टर साहबलाई हस्तान्तरण गर्छु।
एकदम हस् हस्, thank you very much. हस्।
हस् त दर्शकवृन्द, आज हामी डाक्टर ज्ञान बस्नेतसँग बसेर टिआरसी विधेयक जसलाई सर्वत्र प्रशंसा गरिएको छ र यसले चाहिँ एउटा निष्कर्षोन्मुख छ यसलाई द्वन्द्व व्यवस्थापन भन्ने कुरा छ। अब त्यसमा पनि भएका केही कमी कमजोरीको बारेमा केही चर्चा परिचर्चा भयो। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। यहाँहरूले पनि हाम्रो कार्यक्रम हेरी हामीलाई साथ दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अर्को समयसम्मको लागि यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त, नमस्कार।